गोबिन्द के सी, तोशिमा कार्की जस्ता यो देशका देशद्रोहीहरूका कारणले गर्दा तपाई हाम्रा छोराछोरी डाक्टर बन्न पाएनन्। आजको सरकार 17,000 नेपाली जनताको रगतमा होली खेलेर आज राज गरिरहेको छ। तपाई हाम्रो रगत पसिना चुसेर राज गरिरहेको छ। हामीले त पढेर जोत्न सिक्नु पर्ने रहेछ, पिस्न सिक्नु पर्ने रहेछ, कुट्न सिक्नु पर्ने रहेछ, पकाउन सिक्नु पर्ने रहेछ। सैद्धान्तिक शिक्षाले तपाई हामीलाई केही दिएन। धनीका छोराछोरी क्यानाडा, अमेरिका, जापानका छोराछोरी साउदी, कतार, मलेसियामा जाने हो, भेडा चढाउने हो। ए हजुर, मैले त यो अस्पतालबाट निक्लेर जानै नसक्ने परे, मलाई बचाइदिनु पर्यो, मेरो सारा सम्पत्ति बेच्दा 25,000 आउँदैन, मैले कहाँबाट 5 लाखको बिल तिरौँ? दुर्गा प्रसाई मेडिकल व्यवसायी होइन, दुर्गा प्रसाई स्वास्थ्य सेवी हो, दुर्गा प्रसाई सामाजिक अभियन्ता हो। लघु वित्त सहकारी र ब्याङ्कले घरमा ओढ्ने सिरक दस्नै उठाएर दुर्गा प्रसाई दुबईमा फाँसीमा झुन्डिन लागेको वैशाख 1 गते फाँसीको सजाय सुनाएको एउटा युवालाई ब्लड मनी जम्मा गरेर नेपाल भित्र्याउनको लागि एक्लै 50 लाख रुपियाँ जम्मा गरेर एउटा व्यक्तिलाई भित्र्याउँदैछ। यस्तो महान पुरुष देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। अनि अन्तिममा हार गुहार गरेर कहीँबाट देश आउन नसकेपछि भविष्यको सुनौलो सपना बोकेर गएका तपाईँ हाम्रा छोराछोरी बन्द बाकसमा प्याक भइसकेपछि फेरि पनि ती लासहरूलाई घरसम्म ल्याउनको लागि दुर्गा प्रसाई नै चाहिने देखेर दुर्गा प्रसाईले एयरपोर्टबाट लास बोक्दै बोक्दै आएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। दुर्गा प्रसाईले डाक्टर बनाउँछु भनेको छ, नर्स बनाउनु छु भनेको छ, के यो अपराध हो? धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, हो कि होइन? राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, हो कि होइन? तस्करका लागि दुर्गा प्रसाई मुटु नभएको मानव हो। राजनीतिका लागि दुर्गा प्रसाई ब्याक गियर नभएको बुलेट प्रुफ इन्जिन हो, हो कि होइन? मित्रका लागि दुर्गा प्रसाई कोही होइन, झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। प्रसाईले त्यसै दिन आएर 1000 व्यक्तिका घरमा भोलिपल्टै कल गाड्न लगाउनु भयो। त्यस्तो महान अभियान देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। यहाँहरू माझमा प्रश्नै प्रश्न छन्, मैले धेरै ठाउँमा भन्ने गरेको छ। 2079 साल फाल्गुन 1 गतेबाट दुर्गा प्रसाईले सुरु गरेको यो अभियानमा आज 1 वर्ष 1 महिना पुग्दाखेरि यति ठुलो महासागर, यति ठुलो जनसागर कहाँबाट आयो, कसरी आयो, यो प्रश्नै प्रश्नका बीचमा यहाँहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई धेरै प्रश्न छन्। दुर्गा प्रसाईको अभियानमा किन जाने, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ अभियान के हो, यो बारेमा तपाईले यहाँबाट घर फिर्दाखेरि केही कुरा बुझेर जानुपर्छ। दुर्गा प्रसाई के हो, दुर्गा प्रसाईले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान के हो, यो बारेमा तपाईले केही बुझ्न सक्नुभयो भने तपाईले अरूलाई बुझाउन सक्नुहुन्छ। जति बेला दुर्गा प्रसाई मेडिकल निर्माण गरेर तपाई हाम्रा छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउने सपना बोकेर अगाडि बढिरहनु भएको थियो, त्यही अवसरमा झापाको भूमिमा 25,000, 35,000 र 45,000 ऋण तिर्न नसकेर तीनवटी चेलीहरूले एउटै बयरको रुखमा पासो लागेर आत्मदाह गर्नु परेपछि दुर्गा प्रसाईले आफ्ना सबै सुख चैल र त्यो मेडिकल व्यवसायलाई छोडेर नागरिक बचाउने अभियानमा लाग्नु भएको हो। र यो महान व्यक्तित्वको अभियान देखेर तपाई हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। र यो अभियान अगाडि बढ्दै जाँदा एउटा घरमा शिथिल भएर पानी खान बसेको बेला, ए बहिनी पानी खाउन भएर दुर्गा प्रसाई निक्लिँदा त्यो घरको चेली हातमा घैला बोकेर इनारतिर कुदिन्। पानी खाउन तिमी कता कुदेको भएर दुर्गा प्रसाईजीले सोध्नुभयो। हाम्रोमा त कलै छैन, म इनारबाट पानी लिएर आउँछु अनि हजुरलाई खुवाउँछु है भनेपछि दुर्गा प्रसाईले त्यसै दिन आएर 1000 व्यक्तिका घरमा भोलिपल्टै कल गाड्न लगाउनु भयो। त्यस्तो महान अभियान देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। त्यति मात्र होइन, लघु वित्त सहकारी र ब्याङ्कले घरमा ओढ्ने सिरक दस्नै उठाएर लगेपछि दुर्गा प्रसाई डुल्दै जाँदा तपाईँ कहाँ सुत्नुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर प्रश्न गर्दा धुरु धुरु रुँदै ती नागरिकले हाम्रो त लघु वित्त र सहकारीले ओढ्ने उछ्याउने उठाएर लगिदियो हजुर भनेपछि दुर्गा प्रसाईले आफूले ओढ्ने आफूले ओछ्याउने सिरक डस्ना भन्दा अझ राम्रा सिरक डस्ना बनाएर एउटा सिङ्गो गाउँमा बाँडेको देखेपछि त्यस्तो महान अभियन्ताका पछाडि तपाईँ हामी दौडेको हो, लागेको हो। अनि तपाईँहरू बिएनसी टिचिङ अस्पतालमा पुग्नु भएको छ छैन? दुर्गा प्रसाईले निर्माण गर्नुभएको बिएनसी टिचिङ अस्पताल अगाडि छ, पछाडि उहाँको सानो कुटी छ। एउटा बिमारी दुर्गा प्रसाईजीको अस्पतालमा आएर उपचार गर्यो, उसको जम्मा 5 लाखको बिल उठेछ। जम्मा उसको सिरी खुरी बेच्दाखेरि 25,000 रुपियाँ रहेन रहेछ। ए हजुर, मैले त यो अस्पतालबाट निक्लेर जानै नसक्ने परे, मलाई बचाइदिनु पर्यो, मेरो सारा सम्पत्ति बेच्दा 25,000 आउँदैन, मैले कहाँबाट 5 लाखको बिल तिरौँ? उनले आग्रह र अनुरोध गर्दा दुर्गा प्रसाईले गेटको अगाडिबाट भागिस् भने त प्रशासनले समाएर ल्याउँछ, फेरि बेडमै सुताउँछ, अनि सबै पैसा नतिरी तँलाई उम्कनै दिँदैन। त्यसैले हातमा चप्ली बोक यतै यतै भाग भनेको देखेर सारा जनता यस्तो महान व्यक्तित्वको पछाडि लागेको हो। तपाईँ भन्नुहोस् त, कुन मेडिकल व्यवसायीले पैसा छैन भने हातमा चप्पल बोक यतै यतै भाग भन्छ? म सम्पूर्ण मिडियाकर्मीहरूलाई आजको दिनबाट तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाई मेडिकल व्यवसायी होइन, दुर्गा प्रसाई स्वास्थ्य सेवी हो, दुर्गा प्रसाई सामाजिक अभियन्ता हो। व्यवसायीले व्यवसाय वृद्धिको काम गर्छ, तर दुर्गा प्रसाई व्यवसाय वृद्धिको काम होइन, मान्छे बचाउनको लागि, नागरिक बचाउनको लागि स्वास्थ्य सेवी भएर उठ्नु भएको छ। आज तपाईँ हाम्रो जति पनि सम्पत्ति खर्च भएको छ नि, एउटा बाबुआमाको सम्पत्ति, तपाईँ हाम्रो सबैभन्दा बढी सम्पत्ति स्वास्थ्य र शिक्षामा खर्च भएको छ। तपाईँ हाम्रो सपना भनेको, मुटु भनेको तपाईँ हाम्रा छोराछोरी हुन्। अनि तपाईँ हामीले बिमारी हुँदा जति पनि खर्च गरेर घरबारी बेचेर भए पनि जीवन रक्षा गर्नुपर्ने हुन्छ। तर आज तपाईँ हामीले हाम्रा छोराछोरीलाई ए प्लस बी को whole square is equal to A square plus twice AB plus B square भनेर कुटी कुटी पढायौँ। तपाईँले खर्च गरी गरी तपाईँका छोराछोरीलाई पढाउनु भयो। भन्नुहोस्, ए प्लस बी को whole square is equal to A square plus twice AB plus B square तपाईँ हाम्रो जीवनमा कहाँ लागू भयो? हामीले त पढेर जोत्न सिक्नुपर्ने रहेछ, पिस्न सिक्नुपर्ने रहेछ, कुट्न सिक्नुपर्ने रहेछ, पकाउन सिक्नुपर्ने रहेछ। सैद्धान्तिक शिक्षाले तपाईँ हामीलाई केही दिएन, हामीलाई व्यवहारिक शिक्षाको आवश्यकता रहेछ। आज तपाईँले तपाईँका छोराछोरीलाई जति पढाए पनि धनीका छोराछोरी क्यानाडा, अमेरिका, जापान जस्ता विकसित मुलुकमा तपाईँले प्रपर्टी भ्यालुएसन देखाउन सक्नुभयो भने विकसित मुलुकमा जाने हो। गरिबका छोराछोरी साउदी, कतार, मलेसियामा जाने हो, भेडा चढाउने हो। अनि अन्तिममा हार गुहार गरेर कहीँबाट देश आउन नसकेपछि भविष्यको सुनौलो सपना बोकेर गएका तपाईँ हाम्रा छोराछोरी बन्द बाकसमा प्याक भइसकेपछि फेरि पनि ती लासहरूलाई घरसम्म ल्याउनको लागि दुर्गा प्रसाई नै चाहिने देखेर, दुर्गा प्रसाईले एयरपोर्टबाट लास बोक्दै बोक्दै आएको देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। यो महासागर दुर्गा प्रसाईको पछाडि जन्मिएको हो। कसैले विवाह गर्न सकेन, विवाह खर्च दिने। कसैको घरमा बाबु आमा मर्यो, काज क्रिया गर्न सकेन, काज क्रिया खर्च दिने। अनि आफ्ना छोरा छोरी बुहारीलाई तिमीले जीवनभर जति कमाउँछौ कमाइको 50% तिमी समाजको लागि दान गर, खर्च गर भन्ने एउटा उदाहरणीय वीर पुरुष देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो र दुर्गा प्रसाईले नेतृत्व गरेको यो महाअभियान जन्मिएको हो।
यति मात्र होइन दर्शकवृन्द, आजको सरकार 17,000 नेपाली जनताको रगतमा होली खेलेर आज राज गरिरहेको छ। तपाई हाम्रो रगत पसिना चुसेर राज गरिरहेको छ। दुर्गा प्रसाई दुबईमा फाँसीमा झुन्डिन लागेको वैशाख 1 गते फाँसीको सजाय सुनाएको एउटा युवालाई ब्लड मनी जम्मा गरेर नेपाल भित्र्याउनको लागि एक्लै 50 लाख रुपियाँ जम्मा गरेर एउटा व्यक्तिलाई भित्र्याउँदैछ। यस्तो महान पुरुष देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। त्यसैले गर्दा आज व्यावहारिक शिक्षा पढाउनको लागि आजभन्दा 13 वर्ष अगाडि 400 करोड पैसा खर्च गरेर बीएनसी टिचिङ अस्पताल बन्यो। त्यसका सम्पूर्ण पूर्वाधारहरू बनुन्जेलसम्म राज्यले इजाजत दियो। जब विद्यार्थी पढाउने दिन आयो, समय आयो, खबरदार तैँले पढाउन पाउँदैनस्। योभन्दा ठुलो व्यथा के हुन्छ? योभन्दा ठुलो विडम्बना के हुन्छ? आज गोबिन्द के सी, तोशिमा कार्की जस्ता यो देशका देशद्रोहीहरूका कारणले गर्दा तपाई हाम्रा छोराछोरी डाक्टर बन्न पाएनन्, तपाई हाम्रा छोराछोरी इन्जिनियर बन्न पाएनन्। दुर्गा प्रसाई के भनिरहनु भएको छ? मलाई 300 जना प्रति वर्ष डाक्टर र नर्स पढाउन दिनुहोस्, म गरिब दुखी जसले पढ्न सक्दैनन्, म 50 जनालाई फ्रीमा पढाउँछु। अनि विदेशका बार र कोठीहरूमा डिस्को नाच्न गइरहेका तपाई हाम्रा छोराछोरीलाई आफ्नै घरको भात खाएर दुर्गा प्रसाईले डाक्टर बनाउँछु भनेको छ, नर्स बनाउँछु भनेको छ। के यो अपराध हो? यस्तो महान व्यक्तिको उदाहरण देखेर यो हामी दुर्गा प्रसाईको पछाडि लागेको हो। र तपाईहरू विश्वास गर्नुहोस्, दुर्गा प्रसाई त्यो ठाउँमा पुगेको दिन, त्यो उचाइमा पुगेको दिन लघुवित्त सहकारी र ब्याङ्कबाट तपाईले लिनुभएको 20 लाख रुपियाँको सावा ब्याज टोटली मिना हुनेछ। दुर्गा प्रसाई त्यो उचाइमा पुगेको दिन देशवासीको नाउँमा पहिलो सम्बोधनै लघुवित्त सहकारी र ब्याङ्कबाट ऋण लिएर घरबार विहीन हुनुभएका, सडकमा उत्रिनुभएका तमाम देशवासी, तपाई आजैको मितिबाट घर फिर्नुहोस्। विधि र प्रक्रियाले तपाईको धनी पूर्जा आइपुग्नलाई महिना दिन लाग्न सक्छ, तर आजैका मितिबाट तपाईहरूका सारा जग्गा रोक्का भएका, फुक्वा भएका छन्। दुर्गा प्रसाईको पहिलो बोली यो हुनेछ। त्यो घडीको लागि तपाई हामी एकजुट भएर उठ्नुपर्ने भएको छ र समयको पाबन्दी छ। दर्शकवृन्द, तपाईहरू समक्ष धेरै कुरा गर्न मन छ, यहाँहरूसित दर्जनौँ दर्जनौँ कुरा राख्न मन छ, तर समय छैन। आगामी दिनमा म यहाँहरू समक्ष यी सबै कुरा घन्टौँ घन्टासम्म राख्नेछु। अन्त्यमा दुर्गा प्रसाई को हो यति भनेर बिदा हुन्छु। धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, हो कि होइन? राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, हो कि होइन? तस्करका लागि दुर्गा प्रसाई मुटु नभएको मानव हो। राजनीतिका लागि दुर्गा प्रसाई ब्याक गियर नभएको बुलेट प्रुफ इन्जिन हो, हो कि होइन? मित्रका लागि दुर्गा प्रसाई कोही होइन, झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। दर्शकवृन्द, यहाँहरू समक्ष यिनै भनाइहरू राख्दै अन्त्यमा मुटु।